हेलो, स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। आज यस भिडियोमा चाहिँ हाम्रो मोबाइलको ग्यालेरीमा रहेको, हाम्रो मोबाइलमा रहेको हरेक डिलिट भइसकेको फाइलहरू, जस्तो चाहिँ वर्षौं पुरानो धेरै पहिलाबाटै तपाईहरुले चाहिँ त्यसलाई डिलिट गरिसक्नुभयो र अहिले फेरि त्यसलाई फेरि रिकभर गर्न चाहनुहुन्छ भने, अथवा त्यसलाई चाहिँ फेरि तपाईहरु ब्याक टु ग्यालेरी, अथवा तपाईहरुलाई चाहिँ त्यो हेर्नु मन लाग्यो अथवा तपाईहरुलाई त्यो काम लाग्यो, काम लाग्ने कुरा थियो जुन तपाईहरुले चाहिँ डिलिट पहिला गरिसक्नुभयो र अहिले फेरि त्यसलाई फेरि तपाईँ फेरि चाहनुहुन्छ, त्यसलाई फेरि रिटर्न ब्याक टु ग्यालेरी गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ धेरै सजिलो तरिकाले तपाईहरुले त्यसलाई ब्याक टु ग्यालेरी गर्न सक्नुहुन्छ। धेरै एप्लिकेसनहरू अहिले प्ले स्टोरमा अभाइलेबल छ, हरेक सफ्टवेयरहरू युज गरेर तपाईहरुले चाहिँ त्यसलाई रिकभर गर्न सक्नुहुन्छ। त्यसमध्येमा आज मैले तपाईहरुलाई चाहिँ एउटा सफ्टवेयरको बारेमा बताउन गइरहेको छु। त्यस सफ्टवेयरबाट चाहिँ तपाईहरुले आफ्नो डिलिट भइसकेको पुराना पुराना फाइलहरूलाई पनि फेरि तपाईहरुले चाहिँ ब्याक टु ग्यालेरी गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईले चुज गरेर तपाईलाई कुन चाहिन्छ त्यहाँ सबै देखाउँछ। त्यो पुरा लिस्ट तपाईसँग जुन ग्यालेरीमा भएको डिलिट भएको नभएको कुराहरू पनि सबै त्यहाँ देखाउँछ। तपाईहरुले चाहिँ त्यहाँ चुज गरेर कुन चाहिँ तपाईहरुले चाहिँ त्यसलाई रिस्टोर गर्ने हो अथवा चाहिँ ब्याक टु ग्यालेरी गर्ने हो, त्यसलाई सेलेक्ट गरेर तपाईले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईहरुले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै च्यानललाई पनि एकचोटि भिजिट गरिदिनु होला र त्यहाँ रहेका हरेक भिडियोहरूलाई तपाईहरुले हेरेर साथ दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला। यस च्यानलमा रहेका हरेक कन्टेन्टहरूलाई मैले प्र्याक्टिकली रूपमा गरेर त्यसलाई चाहिँ टेस्ट गरेर ओके भइसकेपछि त्यसको रिजल्ट आइसकेपछि मात्रै मैले त्यसमा अपलोड गर्ने गर्छु। प्रायःजसो हरेक कन्टेन्टहरू तपाईँ हामीलाई एउटा चाहिने खालकै कन्टेन्टहरूलाई मैले चाहिँ सिलेक्ट गरेको छु। प्रायःजसो एभ्रिडे नै मैले चाहिँ नयाँ नयाँ कन्टेन्टहरू हालेको हुन्छु। तपाईँहरू च्यानलमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ र तपाईँहरूले भिडियोहरू हेरिदिनु होला र साथ सपोर्ट पनि अथवा माया पनि तपाईँहरूले दिनुभयो भने यस्तै फेरि हरेक भिडियोहरूमा मैले फेरि अर्को नयाँ नयाँ कुनै कुराहरू, कुनै टेक्निकहरू लिएर कुनै कुनै कुराको बारेमा फेरि रिसर्च गरेर मैले तपाईँहरूलाई चाहिँ प्र्याक्टिकली रूपमा त्यसको रिजल्ट मिलिसकेपछि फेरि भिडियो मैले अपलोड गर्नेछु। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ एउटा एप्लिकेसन हुन्छ डिस्क डिगर भन्ने। यहाँ सर्चमा गएर तपाईँहरूले DISK disk digger, मैले यहाँ पहिला सर्च गर्थेँ, यहाँ लिस्टमा देखायो यसलाई डिस्क डिगर भनेर। तपाईँहरूले पनि DISK DIGGER disk digger भनेर यसरी यसलाई सर्च गर्नु। सर्च गरेपछि यहाँ यस्तो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोला। यो चाहिँ छिटै इन्स्टल हुन्छ, यो त्यति टाइम लाग्दैन, यो धेरै लामो त्यति ठुलो एमबीको छैन। अब हामी चाहिँ यसलाई यहीँबाट ओपन गर्न सकिन्छ। अब यहाँ इन्स्टल भएको ठाउँमा गएर यसलाई चाहिँ ओपन गर्छौँ। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँहरूले सुरुमै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टार्ट बेसिक फोटो स्क्यान, होइन। यो बेसिक कुराहरू यहाँ चाहिँ तपाईँको चाहिँ यो मतलब चाहिँ यो अहिले बेसिक साइट हो है। यहाँ यसमा तपाईँहरूले चाहिँ फेरि यसलाई प्रिमियममा गयो भनेदेखि फेरि प्रिमियममा तपाईँहरूले चाहिँ पे गर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरूले बेसिकमा जानु होला। जुन बेसिकमा गएर त्यहाँ रहेको कुराहरूलाई तपाईँहरूले चाहिँ यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। जस्तो अब यसलाई स्विच अन गरौँ है। यसलाई चाहिँ अब यहाँ ट्याप गरेपछि तपाईँहरूको यहाँ एलाउ भनेर माग्छ होइन, यसलाई पर्मिसन माग्छ, यसलाई चाहिँ एलाउ गरिदिनु होला। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ स्टार्ट भयो होइन, स्क्यानिङ हुन स्टार्ट भएको छ। यो चाहिँ तपाईँको ग्यालेरीमा कति कुराहरू छ होइन, तपाईँहरूको चाहिँ फाइलमा डिपेन्ड गर्ने कुरा हो, कति समय लाग्ने भन्ने कुरा। तपाईँको चाहिँ धेरै चाहिँ फाइलहरू, फोटोहरू त्यस्तो कुराहरू छ भनेदेखि तपाईँहरूलाई एकदम टाइम लाग्न सक्छ होइन। तर चाहिँ यो म्याक्सिमम् 5 to 10, maximum 15 minute जति लाग्न सक्छ होइन। सबै तपाईँको त्यहाँ जति अब स्टोरमा जति भएको कुराहरू सबै यसले चाहिँ स्क्यान गर्ने हो। स्क्यान गरेर यहाँ भएको पनि देखाउँछ र तपाईँले डिलिट गरेको कुराहरूलाई पनि यहाँ देखाउँछ। तपाईँहरू एकछिनपछि यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ भर्खर सुरु हुँदैछ, अलिकति टाइम लाग्छ, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अब यहाँ सुरु हुन लागिसकेपछि अहिले चाहिँ स्क्यान हुँदैछ। अब यस्तो देखायो होइन। यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ अहिले फोटोहरू यो तपाईँहरूको चाहिँ ग्यालेरीमा भएको प्लस चाहिँ तपाईँहरूले डिलिट गरेको कुराहरू सबै यहाँ यसमा देखाउँछ। जति नै फाइलहरू, फोटोहरू हैन, सबै कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो धेरै टाइम लाग्छ, यो चाहिँ एकदम धेरै लामो फाइल हुन्छ हैन। तपाईँहरूको यो तपाईँहरूको चाहिँ ग्यालेरीमा कति कुराहरू छ भन्नेमा डिपेन्ड हुने कुरा हो यो। तपाईँहरूकोमा ग्यालेरीमा त्यति धेरै फाइलहरू छैन हैन भनेदेखि त्यो त्यति धेरै टाइम लाग्दैन, त्यो एकदम छिटो हुनसक्छ। मेरोमा चाहिँ एकदम धेरै फाइलहरू, फोटोजहरू एकदम धेरै छ, अनि त्यो भएको कारणले गर्दाखेरि यो एकदम धेरै टाइम लाग्छ हैन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सर्टकटमा म तपाईँहरूलाई यहाँ यत्तिकै म तपाईँहरूलाई देखाउन चाहन्छु। अब जस्तो अब भनौँ एउटा फोटो, यो फोटोलाई जस्तो यहाँ गएर तपाईँहरूले यहाँ यसरी यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँहरूले जस्तो यो फोटो छ यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब सानो हुँदाखेरि तपाईँले यो सानोमा त त्यति देख्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यसलाई यहाँ जुम गरेर यसरी तपाईँहरूले चाहिँ यसलाई फुल स्क्रिनमा यसरी देख्न सक्नुहुन्छ। यदि तपाईँलाई यो फोटो तपाईँलाई चाहियो होइन, चाहियो अथवा तपाईँहरूले डिलिट भएको कुरा तपाईँले भेटाउनु भयो भने यहाँ गएर यतापट्टि एउटा चाहिँ यस्तो यो ब्राकेट जस्तो दिएको छ होइन, यसलाई गएर यहाँ टिक मार्नुपर्छ। यसरी टिक लगाइसकेपछि यहाँ तपाईँहरू तल देख्न सक्नुहुन्छ। तपाईँहरू पहिला फोटोहरू, तपाईँहरू कुन चाहिँ फोटोहरू तपाईँहरूले रिकभर गर्ने हो त्यसलाई चाहिँ तपाईँहरूले यसरी टिक टिक मार्न सक्नुहुन्छ। सबैमा यसरी टिक लगाएर तपाईँहरूले चाहिँ यसलाई रिकभर, अब यहाँ तल रिकभर भनेर तल दिएको छ, यो रिकभरको अप्सनलाई तपाईँहरूले यसलाई क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँहरूले तिन नम्बरमा यहाँ चाहिँ रिकभर भनेको छ, यसलाई चाहिँ जस्तो चाहिँ save to file, custom location, तपाईँहरू कुन लोकेसनमा सेभ गर्नु यहाँ गएर, अनि फेरि यहाँ गएर यस्तो लोकेसन चुज गर्नु होला। अनि कुनै ठाउँमा त नयाँ फाइल बनाएर त्यहाँ हालेपछि ओके गरिदिने। ओके गरेपछि तपाईँहरूको यहाँ चाहिँ यो अपग्रेडको लागि मागेको छ, यसलाई नो thanks गरिदिनु। अब त्यो चाहिँ अलरेडी रिकभर भइसक्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिकभर कम्प्लिट भनेर भनेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ रिकभर कम्प्लिट भनेर लेखेर आयो। अहिले यहाँ रिकभर कम्प्लिट भइसकेको छ, तपाईँहरू यसरी देख्न पनि सक्नुहुन्छ। अहिले यहाँ मैले यसलाई म पज गरिदिन्छु। अनि तपाईँहरू कुन कुन चाहिन्छ तपाईँहरूले चाहिँ अब अथवा तपाईँहरूले हेर्नको लागि तपाईँहरूले यहाँ गएर यसरी गर्नु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसलाई रिकभर गर्ने हो भने तपाईँहरूले जुनलाई चाहिँ तपाईँहरूले चाहिँ ब्याक टु ग्यालेरी गर्न चाहनुहुन्छ अथवा रिकभर गर्न चाहनुहुन्छ, यहाँ तपाईँहरूले टिक लगाउनु पर्छ। यसरी टिक लगाइसकेपछि तल यहाँ चाहिँ रिकभर भनेर चाहिँ तल दिएको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ दोस्रो नम्बरमा यहाँ चाहिँ यो सेप, कस्टम सेपमा अब जस्तो भनौँ अब तपाईँहरूले कहाँ लगेर यसलाई सेभ गर्ने अथवा तपाईँहरूले चाहिँ कहाँ कुन लोकेसनमा तपाईँले आफ्नो चाहेअनुसार कुन फोल्डरमा राख्न चाहनुहुन्छ त्यहाँ यसरी क्लिक गर्नुहोला र यहाँ फोल्डर चुज गर्नुहोला है, कहाँ लगेर राख्ने भनेर। कुनै पनि म एउटा चुज गर्छु क्यामेरामा, अनि यहाँ ओके भनेर यसरी आउँछ, ओके गरौँ। ओके गरिसकेपछि यहाँ एउटा अपग्रेडको लागि दिन्छ, यसलाई नो गरिदिनु। रिकभर गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ रिकभरी कम्प्लिट भनेर दिएको छ। यहाँ कतिवटा मैले चाहिँ चारवटा मात्रै फाइल मैले सिलेक्ट गरेको थिएँ, यहाँ 4 फाइल सक्सेसफुली भनेको छ, यहाँ रिकभर भइसक्यो भनेको छ। यो तपाईँहरू चाहिँ फेरि ग्यालेरीमा गएर तपाईँहरूले फेरि यो फाइलहरू देख्न सक्नुहुन्छ। यसरी सजिलै तरिकाले तपाईँहरूले डिलिट भइसकेको कुराहरूलाई तपाईँहरूले रिकभर गर्न सक्नुहुन्छ यो एप्लिकेसनको थ्रु। हुन्छ, कुनै कुराहरू बुझ्नु भएन भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, कमेन्ट गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ कुनै कुरामा डाउट भयो भने। Okay, thank you for watching, see you in next video.